Happy birthday.
ए, आफै पो मम्मी।
शुभकामना मलाई। आज के मिलेन मिलेन। बाई बाई भनेर खप्की खप खाइसकेँ मैले त। चिरा चिरा हानी। धन्यवाद मेरा छोरीहरू, नानी बाबुहरूलाई सबैलाई धन्यवाद।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ। र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली भ्लग्समा। अनि आज चाहिँ रहेको छ 2 गते। हिजो 1 गते थियो न्यु इयर, न्यु इयर त्यस्तै यस्तै भइहाल्यो। आज चाहिँ रहेको छ 2 गते। अनि हाम्रो चाहिँ 2 गते विशेष दिन परेको छ, किनकि आज चाहिँ रहेको छ हाम्रो पूजनीय माताश्री अनि हाम्रो ठुलो नानाको जन्मदिन। सो आमा र नानालाई धेरै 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 जन्मदिनको शुभकामना, अनगिन्ती शुभकामना। रोग कष्ट कहिले पनि नलागोस्, सब रोग कष्ट हरेर लगोस् यो नयाँ वर्षकोले अनि नयाँ जन्मदिनको उपलक्ष्यमा। मम्मीले माथि डाङडाङ डुङडुङ गर्दै हुनुहुन्छ। सो रोग कष्ट हरेर सबै भगवान्को कृपाले गयोस् अनि पछिबाट एकदम लामो लामो आयु होस् मेरो आमा र नानाको, हाम्रो आमा र नानाको, मेरो भन्न आएछ आमा र नानाको। अनि त्यही हो, विशेष त स्वास्थ्य ठुलो कुरा हो, होइन? स्वास्थ्य राम्रो भए सबै राम्रो हुन्छ। यत्रो यत्रो बढाएर हुर्काउनु भएकोमा हामी सबैजनालाई, हाम्रो आमाजीलाई धेरै धेरै धन्यवाद। यो धरतीमा ल्याउनु भयो, हामी सबैजनालाई यो धरती देखाउनु भयो, हाम्रो आमा बाबुजीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो नानालाई पनि, हामीलाई जति पनि आमा पछिको हाम्रो आमा नाना हामीलाई एकदम धेरै, हुन्छ नि, के भन्छ, हुर्काउनु भयो राम्रोसँगले सबैले। ल, हाम्रो नानालाई पनि धेरै धेरै धन्यवाद भन्दै चाहिँ फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। खुसी रहनुहोला जिन्दगीमा, कहिले पनि दुःखी नहुनुहोला। दुःखी त अब भइ नै हालिन्छ, के कस्तो कारणले कति बेला दुःखी भइन्छ, कति बेला के भइन्छ थाहा हुँदैन। सो सकेसम्म सबैजनालाई खुसी राख्ने प्रयास गर्दछौँ हामी सबैजना दिदीबहिनी मिलेर। अनि हाम्रो आमा बाबाले पनि हामीलाई धेरै खुसी राख्नु कोसिस गर्नुहुन्छ सकेसम्म, होइन? दुःख नदिउँ भन्ने त गर्नुहुन्छ, त्यही पनि त्यस्तो लाग्दैन हामीलाई। के भन्छ, दुःख भन्ने कुरा कहिले पनि लाग्दैन हाम्रो आमा बाउको लागि गर्नको लागि, होइन? सकेको जसले जुन जुन ठाउँबाट जे जे सक्छ त्यही त्यही गर्ने हो। सो भन्दै चाहिँ हाम्रो आमालाई फेरि, आमा र नानालाई जन्मदिनको धेरै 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 शुभकामना, माया धेरै धेरै। यसरी नै सधैँभरि आमा नानाको आशीर्वाद पाइराख्नु पाऊँ हामी सबै सम्पूर्ण परिवारले, होइन? भन्दै चाहिँ आजको दिनचर्या हामी त्यस्तो बर्थडे त सेलिब्रेट गर्दिनौँ, किनभने मम्मीलाई खासै मन पर्दैन अनि नानालाई पनि मन पर्दैन। त्यही भएको कारणले बर्थडे सेलिब्रेसन चाहिँ खासै गर्दिनँ। अनि अब के के हुन्छ, कसो कसो हुन्छ, अरूहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। Keep watching, keep loving and keep supporting, होइन? अनि यस्तै हो, अब मेरो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरूले पहिले हेर्दै हुनुहुन्छ भने चाहिँ। भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ है। हाम्रो एउटा बोटमा दुई खालको फुल फुलिरहेछ, पहेँलो र ओरेन्ज। यस्तो पनि हुँदो रहेछ। यो चाहिँ पर्पल, वाइट कलरको चाहिँ हाम्रो मऱ्यो, वाइट कलरको हो कि कुन कलरको चाहिँ, चार कलरको ल्याएको थियो। यो खास हामीले सिजन फुल भनेर ल्याएको, यस्तो अझै फुलिरहेछ। यस्तो हुनुपर्छ त। सो गाइज, दिउँसो अब बिहान भ्लग स्टार्ट गरेदेखि मैले केही नै गर्न पाइनँ भ्लग कन्टिन्यू, किनभने रुबलको कलेज गएँ, रुबलको कलेजबाट फेरि त्यहाँ औषधि खोज्न थियो होइन, औषधि खोज्न गयौँ। अनि त्यस्तो त्यस्तो भयो। अनि अहिले भर्खरै भर्खरै आएर यहाँनिर लुगाहरू उठाउने कार्यक्रम चलिरहेको छ। सो यस्तै रहेछ जिन्दगानी, दर्पण छाया। अनि अब चाहिँ हामी मम्मीको नानाहरूलाई चाहिँ अब यहाँ बर्थडे सेलिब्रेसन नगर्ने होइन, सानोतिनो यसो घर भनेर नानालाई रुबल चाहिँ केएफसीहरू लिनु गएको छ। अनि तल नानाको पनि अब बर्थडे हो नि त, भएर अब नानालाई नै उतै उतै छोडिदिने। अब मनाउने भए पो सबैजना मनाउने साथ उता तलको टोली तलै मनाउने, यहाँ माथिको टोली माथि नै मनाउने भनेर प्लान गरियो। अनि रुबल चाहिँ केएफसीहरू लिनु गएको छ। अनि अब चट्ट रुबलले केएफसी लिएर आउँछ। अनि हल्का यसो सेलिब्रेसन गरेकोहरू म भिडियो बनाउँछु। अब के गर्नु, कति गर्नु मन लाग्छ। मेरो चाहिँ मोबाइलै अघि रुबलको कलेजमा गएर आएपछि ऊ त्यहाँ जाँदा जाँदै मेरो कलेजमा उयो गर्दा गर्दै ब्याट्री सिद्धियो क्या मोबाइलको। अनि चार्जर बोकेर लाने कुरा आएन होइन, अनि चार्जर थिएन, त्यही भएर भिडियो बनाउनु पाइनँ क्या मैले। मैले सोचेको थिएँ त्यहाँबाट अब सब डाइरेक्ट यता छिटै हुन्छ होला घर भनेर, अनि कता कता जाँदा के के गर्दा ढिलो भइहाल्यो। सो यस्तै छ, के गर्नु, गाह्रो छ, लुगाहरू उठाउनु पऱ्यो। खरिसक्यो लुगा पनि भाइ, चिसै हुन थालिसक्यो। पहिला जस्तो भए त शीत परिसक्थ्यो, अहिले त अब शीत चाहिँ पर्दैन कि, चिसो चाहिँ अब चिसो भइसक्यो नि त है। के गर्नु, गाह्रो छ, के मजा। अब चट्ट लाएर यसो खाएकोहरू भिडियो बनाउँछु। बाबाजीलाई, बाबाजी चाहिँ यसपालि मिस हुनुभयो मम्मीको बर्थडेमा, के गर्नु। अनि बहिनीहरूले सबै उयो गरेको, thank you so much हाम्रो नाना बहिनीहरूलाई, हरूलाई, हरूलाई, हरूलाई। हे, हे। आया। यहाँ चाहिँ माथि चाहिँ रुपेश, म, मम्मी, रुबल, तल चाहिँ नाना, कोमा अनि रुसल, चार चारजना बर्थडे मनाउने छुट्टिएर। यहाँ परतिर चाहिँ कता उयो पूजा भइरहेछ। सो यी मेरो आमाजीको चाहिँ पूजा कोठा यहाँ छ। यसरी यसरी बनाउनु भएको छ यहाँनिर। ल है, हाम्रो चाहिँ बर्थडेको पुरै आइसकेको छ। बत्ती बाल्न भाइ। ओए, बत्ती बाल्न। त्यहाँ, ए, यहाँ यस्तो छ। अनि यहाँ पनि यस्तो छ। अनि यहाँ पनि यस्तो छ है। हाम्रो चाहिँ के आइसक्यो एकदम बर्थडेको।
बुद्धि हुन्छ अरे धेरै।
हुन्छ। त्यही भएर बुद्धि बढेर birthday boys and girls and
यता अब सुन, अब छ्यामाले
फ्रेन्ड्सहरू यतातिर फोनमा बोलिरहेको छ। यता
समित काकाले 5000।
5000।
सोनु छ्यामाले
5000।
10,000।
श्रद्धा छ्यामाले
5000।
2000।
ए, 2000 पो रहेछ, 5000।
तर त्यो हिसाबमा मात्रै हो।
किताबमा आउँदैन। अनि अर्को भनिहाल्नु।
अनि यहीँबाट उ त भ्लगबाट धन्यवाद भन् छ्यामा काकाहरूलाई।
त्यहाँ भन्नु न, अनि प्राइस चाहिँ यसको पाउन्ड दर चाहिँ सुनाउनु न, त्यति नै हो।
समी छ्यामा र काकाबाट 5000 हो। अनि सोनु छ्यामा काकाबाट 5000। श्रद्धा छ्यामाबाट 2000।
12,000।
अनि अब मैले 1000 दिइहालेँ हिजो।
आमा, 13,000।
तलबाट पनि 500 लिएको कुरा सुनियो।
14,000।
हामीलाई एउटा चक्लेट पनि खुवाएन।
आमामा, लोभी मुलाङ।
चक्लेट किनेर लिए भनेको थिएँ, लिएन।
हरामी।
आज चक्लेट किनेर लिएर यसो माथि पनि यसो एक एक
ए, तेरिका।
अन्डा दिएछ।
होइन, बर्थडेको भएको दिन पर्यो नि, बर्थडेमा बाँडेर खानु अरे।
तपाईँले चाहिँ कस्तो अनि मम्मी त्यो टिकटक अनि फेसबुकमा हालिदिनु भएको अनि?
अर्को टिकटक ए अनि त्यसो छ है। धन्यवाद भनिस् काकाहरूलाई।
धन्यवाद।
यहाँ आएर भन।
समीप काकाहरूलाई।
धन्यवाद काका छेमा लगायत हजुर।
सम्पूर्ण।
पर्सनल फन्डमा।
पर्सनल फन्डमा डोनेसन दिनुभएकोमा सख्त जरुरत थियो अहिले मलाई।
होइन तैँले
पर्सनल भनिस् अरे।
लेखिस् काकाहरूलाई।
अनि तपाईँले कल गर्नुहुन्छ भने मैले
के नाटक हो यस्तो गर्नु भने लास्टै रिस उठ्छ।
छेमा आएपछि मात्रै भन्छु।
भन्नु त भनेको रहेछ नानी, अब हामी केएफसी खानु आँटेको।
रिस उठ्ने।
यो केएफसी पनि
फोन चार्ज गर्नु 4%।
उसको
सबैकोबाट डोनेसन।
उसको यहाँ कसले हेर्छ भनेर खुब अनुहार लुकाएको लुकाएको गर्छ रुकेशले अनुहार भिडियो चर्चित हुन्छु भनेर कि के भनेर?
बकेट लगिदिएको छ उसकोबाट।
हाँ?
एक बकेट अनि दुईटा बर्गर।
ल ओके।
आज फेरि सानो मान्छेहरू हुँदैन रहेछ।
ल है, बर्थडेको केक के हो यस्तो, बाबा रे बाबा।
कसले फोन गर्यो? खड्कशिला परिवार।
अघि स्कुटरमा लिएर होला त्यस्तो भएको।
यस्तो भएको के?
तल घरमा नि यही हो।
बर्थडे आमा।
सानो सानो।
ल ओके।
केक यसरी आउन, अब यहाँ ह्याप्पी बर्थडे टु you भन्नु, गीत गाउनु।
यो त नदेखाउँ होला, देखाउने यो पनि।
के हो, देखा न।
खड्कशिला परिवारले गरिरहेछ।
बोल्नु न नि।
धन्यवाद, धन्यवाद, धन्यवाद मेरो प्यारी बहिनीहरूलाई, भाइलाई।
केक चाहिँ सानो मम्मीलाई मन पर्दैन काट्नलाई।
यहीँ हेर्नु त यहीँ।
केक चाहिँ खासै मन पर्दैन अनि मम्मीले नकाट्ने भन्नुभएको थियो, यत्रो यत्रो केक लिएर ल्याइदिएको छ।
त्यो कसको फन्डले?
केक सेक नकाट्ने भनेको हेर न, फेरि आइगएछ। यस्तो त हुन्छ नि, मलाई रिस उठ्दैन।
त बर्गर हौ मम्मी।
ल ल भाइ, धन्यवाद।
लुकेश आऊ।
धन्यवाद।
छिटो, यहाँ सुरु भइसक्यो।
नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै शुभकामना।
ए अँ।
म केही नगर्नु, यसपालि केही नगर्ने। अब केक काट्नु चलन पनि छैन, गर्नु हुँदैन है, केक खानु पनि हुँदैन भनेको यो कलरफुल हुन्छ, अनेक अनेक हुन्छ हामी।
ल सुरु। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. To you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
यसरी नै खानु पाइरहेको यो।
त्यो हातले खानु नि त्यति। यो त फेरि हतार हतारमा बनाइ मागेको नि मम्मी रेड भेलभेट।
ल ल, एकछिन ल खाएँ है त, ह्याप्पी बर्थडे।
ए आफै पो मम्मी, हामीलाई खुवाउनु पर्ने त मम्मीले आफै खाएर र रुकेश।
अनि मम्मीभन्दा ठुलो कोही छैन नि।
अनि हामीलाई त खुवाउने हो खासमा।
मै हो बर्थडेको।
यो काटेर दिएन रुबल अब हामीलाई।
मैले त खानुपर्छ, खाऊ तिमीहरू अब काटेर।
To you, happy birthday to you. ताली बजाउँदैछ त।
छोरी ज्वाइँ भाइ बहिनी नाति नतेना सबै सबै सबैलाई धन्यवाद। नयाँ वर्षको शुभकामना पनि, अब ह्याप्पी बर्थडेको पनि शुभकामना मलाई भन्नु परेन ल।
तल पनि केक काट्दैछ होला नि।
तल पनि ल ल।
कत्रो केक लगिदिएको यत्रै?
ओके ल ल त, धन्यवाद धेरै धेरै ल सबैजनालाई ल ल।
Happy birthday to
मलाई हिजो बहिनीहरू केक काट्दै थियो यस्तो सानो।
त्यही राख्नु न, हामी त खाँदैनौँ, त्यही राख्नु, काटेर खान्छु मम्मी।
आफै खाने?
अँ काट्न रुबल।
यो चाहिँ खाऊँ न मासु चाहिँ।
केक काट्न है, केक काट।
केक they न पहिला दाइलाई दे, छ्यामालाई दे अनि खाऊ।
अनि यो त नि आधी आधी काटिदिनु, दुई गाँस हान्नु नि एकजना।
तल पनि लगिदिएको अरे। मरुयो त्यहाँ अरे।
अब हाम्रो ठुलो नानाको चाहिँ केक काटेको भिडियो खिच्दैन पनि होला, आउँदैन पनि होला। सो हामीले यहाँ काटेको केक चाहिँ अब यसरी सानो।
हेलो।
एउटा प्लेटमा दे न। किन ह्याप्पी बर्थडे टु you त भनिसकेको हामीले अघि नै।
होइन, अहिले यत्तिकै हुन्छ खा।
फोटो खिचेर यहाँ पठाइराख, पठाउ भन। बहिनीहरूलाई धन्यवादहरू दिनु पर्दैन, पैसा मात्रै पक्रेर।
धन्यवाद दिइहाल्छ नि। सो लु, ह्याप्पी बर्थडे टु मम्मी। अनि ला, अब उनीहरूले फोन गर्यो होला, अब गाली खाइने भयो।
को कोले गाली खाने?
ह्याप्पी बर्थडे भनेको मलाई भन्छ।
को?
फोन चाहिँ मै छिटो उठाउँछु फेरि खै नभएको।
ह्याप्पी बर्थडे केक काटेर आइसक्यो।
भिडियो भ्लगमा।
अब भ्लगमा आउँछ फोटो। आज के मिलेन मिलेन, के मिलेन मिलेन अनि बाई बाई भन्यो।
के अरे?
आज के मिलेन मिलेन बाई बाई भनेर आफै काटेर खप्की खप खाइसकेँ मैले त।
यो राख्न ओइ यो।
लु ल काटिसक्यो है, भ्लगमा हेर है अब। केक त मैले चिरा चिरा हाने।
ए, केएफसी पनि आएछ त।
आयो त अनि यी बर्गर कि के आयो।
ल बर्गर उ गर्न, आधी आधी गर्न, बर्गर आधी आधी गर्न, रुकेश र म आधी, मम्मी र त आधी।
अब सबैले पैसा पठाइदियो अनि खायौँ त अब मिलेर।
यति यसरी काट्दा भइगयो।
कहाँ सक्नुहुन्छ मम्मीले?
मम्मीले खानुहुन्छ त्यसरी म खान्छु।
ए बाबाले मोमो पो खान्छन्, कोथे पो अरे, के को झोलवाला के पो अरे, तिब्बतियन मोमो पो अरे, चिल्ली पो अरे, अनि कुखुराको झोल पो अरे, अनि के बाउलाई।
भात त नखानु पर्यो भनेको अहिले फेरि यो झोल र अलिकति कुखुरा लोकलको यति।
कति बज्यो? टाइम हेर्नु त, टाइम कति बज्यो?
यो खाऊ न काटेर।
टाइम हेर न।
8:18।
हँ?
8:18।
जाऊँ हामी गएर आइहाल्यौँ।
फपडी बजाइन्छ नि त, खोइ बजाउनै पाइएन त।
हामी त उता चारजनाले यहाँ टिभी खोलेर पो बजाइयो।
चारजनाले बजाइयो। ल हाम्रो मम्मी चाहिँ यहाँ बर्थडे, आफ्नो बर्थडे, छोरीको बर्थडे, नातिको बर्थडे धमाधम केएफसी सँग खाइरहनु भएको छ।
खाइयो आफ्नो बर्थडे मुख फेर्ने
मौका।
मौका मात्रै हो यो। यसपालि केही नगर्नु भनेको।
यसो मुखमा टोके जस्तो गर्नु त हो त्यो मम्मी।
केही नगर्नु भनेको हान्नु परिगयो।
टोक्नु, टोके जस्तो गर्नु।
आइलाइगयो।
ल यहाँ थमेलको लागि के यता चाहिँ रुकेश र रुबल।
के को लागि रे?
थमेल थम्सअपको लागि त पनि गर। रुकेश पनि एउटा गर।
त्यही काम बाँकी।
त्यही काम बाँकी छ भन्छ रुकेश त अलिक लजाउँछ, ऊ चाहिँ लजावती झार भन्दा कमको छैन। सो हाम्रो चाहिँ आजको
तिनजनाको बर्थडे धरै खाइयो ल।
चारजनाले।
एकैचोटि तिनजनाको बर्थडे चारजनाले दबाइयो मजाले।
घरमा यहाँ चाहिँ चारजना, तलतिर अरू चारजना।
फोन गर्नु पनि
फोन गर्नु पनि भ्याइ नभ्याइ खाइँदैछ।
यसपालिको बर्थडे साह्रो रिस।
सो आजको हाम्रो भिडियो चाहिँ यसरी नै अब।
धन्यवाद मेरा छोरीहरू, नानी बाबुहरूलाई सबैलाई धन्यवाद। वर्षै पछिको बर्थडे, आफू बुढो त भइयो भइयो, तर अलिक मिठो पनि खानु पाइन्छ। यो कमलो हुन्छ नि त, त्यो भएर।
दाँतलाई एक्सर्साइज। Good good. So guys, अब हामी चाहिँ बर्थडेको खान लागेको, पार्टी करेंगे, पार्टी करेंगे गर्नु लागेको हो। सो केएफसी खानुपर्ने हुन्छ। किन दिएको छैन भनेर याद छ त्यही। ए माया गरेर दिएको मेरो स्वामी। My God, के फ्रान्स। सो आजको हाम्रो आमाजी अनि नानाजी अनि रुबल छोराको बर्थडे चाहिँ हामीले यसरी मनाएर चाहिँ खुसियालीहरू साटेका छौँ। मिठो मिठो खानेकुरा खाएर अब खाएँ ल, फर्स्ट बाइट। यहाँको न।
अर्को सालदेखि बर्थडे सेलिब्रेसन हुन्न।
गर्नुपर्छ। किन? केएफसी खानु पुगेको? हजुर, फेरि बर्थडेमा मात्रै केएफसी खाँदो रहेछ यिनीहरू चाहिँ भन्ने नसोच्नु होला। हामी चाहिँ फेरि नर्मल इजी हो हाम्रो चाहिँ फेरि है, केएफसी चाहिँ इजी।
कम गर्नुपर्छ अब।
खाइरहेको हुन्छौँ केएफसी चाहिँ हामी।
केएफसी त अरू बेला पनि खाइन्छ।
खासै हेल्थको लागि त राम्रो होइन यस्तो यस्तो कुराहरू खानु।
लास्टमा लाग्छ अब।
खानै नपाएको जस्तो भएर मम्मी है। के लाज चाहिँ किन मम्मी? धेरै खायो भनेर?
जति होइन, जति
जेमा पनि केएफसी नै खान्छ यिनीहरू भनेर।
केएफसी चाहिँ यिनीहरूको सबभन्दा ठुलो चाड रहेछ भन्छ भनेर।
के अरे?
केएफसी खाँदा चाहिँ यिनीहरूको ठुलो महान चाड रहेछ भन्ने हुन्छ।
यो हामी प्रायः खान्छौँ हाम्रो। केएफसी खान हामीलाई चाड साड चाहिँदैन, प्रायः खाइरहेको हुन्छौँ।
बहिनीहरूले खानु रमाइलो गर्नु भनेर पैसा यति यति पठाइदिन्छ, पठाइदिइराखेको हुन्छ।
कुद्रो हड्डी हुन्छ।
अनि आफू चाहिँ फेरि आलु चाना र गुन्द्रुक मात्रै खाएर बस्नु पनि भएन। त्यही भएर
केएफसी त खानै पऱ्यो होइन मामी? बेबी तिमीले पुग्यो खाइसक मामी।
पहिला जस्तो मिठो छैन के हो।
खाँदा खाँदा यहीँको भएर नि बिचरा डाइनिङ भएर
पहिला कति मिठो हुन्थ्यो जस्तो लाग्थ्यो, अन्त अमन भयो।
धेरै त्यो उयो खायो भने, बाहिरको यो क्रन्ची खायो भने अमन हुन्छ क्या। फेरि रुबल र रुकेशलाई चाहिँ बाहिरको त्यो क्रन्ची नै मनपर्छ धेरै है।
यस्तो ठाउँमा मान्छे बास बसिरहेको छ।
बिचरा उनीहरू केएफसी पनि थाहा छैन।
ए जिरे खोर्सानी
खै त।
ऊ त सबै त्यो भित्ताको जिरे खोर्सानी बोट कत्रो।
सो गाइज, हाम्रो चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। पछिबाट आएर लिएको भिडियो र यताउता गरेर जति छ त्यति मैले राखिदिएको छु। हाम्रो स्पेसल आजको तिनजनाको बर्थडे चाहिँ हामीले यसरी सेलिब्रेसन गऱ्यौँ। चारजनाले तल मावला घरमा गर्नुभयो भने हामी चारजनाले माथि यहाँ घरमा गऱ्यौँ बर्थडेलाई चाहिँ एकदम त्यही हो। हेर्नुहोस् न, यसरी आउँछ, कहिले कताबाट आउँछ, कहिले कताबाट मायाको चिनोहरू, अनि खानुपर्ने हुन्छ मैले हेऱ्यौँ। अनि त्यही हो भन्दै चाहिँ फेरि नयाँ भिडियो लिएर आउने बाचाको साथ हामी मुकारुङ होल फ्यामिली लगायत सम्पूर्ण लगायत रुगेश सेडाईको तर्फबाट हजुरहरूसँग बिदा माग्न चाहन्छौँ। नयाँ नयाँ भिडियो लिएर म आउने छु बाचाको साथ है त भन्दै बाई बाई, गुड नाइट, सेवा, नमस्कार। खानुहोला मिठो मिठो केएफसी।